अब फिलिङ्स त अब सबलाई नराम्रो लागेको छ, किनकि अब म्याच खेलेर अलग कुरो हुन्थ्यो, म्याच खेलेर हारेको भए या जितेको भए त्यो अलग कुरो हुन्थ्यो। म्याचै खेल्न पाएन, त्योमा अब हाम्रो कन्ट्रोलमा थिएन, त्यही हो।
यो पटक नयाँ टिम थियो होइन, विशेष गरी चाहिँ अब जतिजना पनि खेलाडीहरू थियो पास आउट भइसकेका थिए, स्पेसली नयाँ अनुहारहरू थियो, त उनीहरूले चाहिँ राम्रो पर्फर्मेन्स चाहिँ गरिरहेको थियो, लगातार रूपमा जित पनि निकालिरहेको थियो होइन। यो पटक चाहिँ विश्वकपमा पुग्ने एउटा सपना तपाईँ यहाँहरूले पनि देख्नु भएको थियो होला, के थियो चाहिँ आजको गेमभन्दा, आज गेम खेल्नुभन्दा अगाडि हिजो चाहिँ टिमको ठ्याक्कै के कुरा भएको थियो?
किनकि अब जो हाम्रो कन्ट्रोलमा हुन्छ त्यहीमा बढी फोकस थियो। अब किनकि पानीको त अब हाम्रो कन्ट्रोलमा थिएन र त्यस्तो पानीको बारेमा हामीले सोचेको पनि थिएनौँ। अब पानी आइदियो बिचमा, अब के भन्ने त्योमा चाहिँ।
अर्को कुरा भनेको चाहिँ जस्तो अब यो जुन यङ टिमको कुरा गरिरहेको छु नि, अब एज अ क्याप्टेन तपाईँले चाहिँ ओभरअल यो पर्फर्म गर्दाखेरि टिम चाहिँ कस्तो पाउनुभयो? हामी क्वालिफाई हुन नसके पनि यतिवटा गेम खेल्दाखेरि चाहिँ टिमलाई चाहिँ कसरी चाहिँ समअप गर्नुहुन्छ तपाईँको आफ्नो टिमलाई?
टिम एकदम राम्रो थियो, किनकि अब सबैजना नयाँ पनि थियौँ र जुन हिसाबको पर्फर्मेन्स गरिरहेको थियो सबैजनाहरू एकदम राम्रो फर्ममा पनि थिए। त्यो क्याम्पदेखि नै राम्रो गरिरहेको थियो र यहाँ पनि अब म्याचहरू अघिल्लो तिनवटा म्याचमा एकदम राम्रो पर्फर्मेन्स गरिरहेको थियो भनौँ। त्यो एकदम टिम राम्रो थियो। अब त्यही हो, फाइनल खेल्न पाएनौँ भनौँ।
विनोद दाई खै विराट के अब चाहिँ यो टिम चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
हुन्छ।
अन्डर 19 टिम चाहिँ अब युथ टिम छ, एउटा क्यालिबर देखाइसकेको छ होइन, हामी सक्छौँ भन्ने हिसाबले, त्यो हिसाबले अब चाहिँ कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ?
जे अब हामीहरूको कमी कमजोरी जेमा अझै काम गर्नुपर्ने हुन्छ त्योमा चाहिँ फोकस, अब मेन आफ्नो काम जे हो त्योमा चाहिँ फोकस गर्नु पऱ्यो हामीहरूले। मतलब जुन पनि हार्डवर्क हो, जे पनि हाम्रो काम हो त्योमा चाहिँ फोकस गर्नु पऱ्यो।
जस्तो अब पानी पर्न त करिब करिब बिहान 9 बजे रुकि नै सकेको थियो होइन, त्यो 9 बजेपछि 1, 10, 11, 12, 1, 2, 3 लामो टाइम पनि थियो होइन। हामीसँग प्रपर स्टेडियम अथवा प्रपर ठाउँ खेल्ने भइदिएको भए चाहिँ यो गेम हुन्थ्यो जस्तो चाहिँ कुनै बेला फिलिङ्स आयो कि आएन त टिमभित्र त्यो कुरा भयो कि भएन?
त्यो त अब स्टेडियम राम्रो भए त भइहाल्छ, त्यही पनि अब राम्रै थियो। अब त्यो पानीको कारण अलि बढी पानी पऱ्यो, आज बिहान पनि पऱ्यो, त्यही भएर अलि हुन सकेन।